हेलो दर्शन नमस्ते, आज पनि आइसकेछु तपाईहरुको माझ रोमानियामा लत्ता कपडाहरूलाई के के नाम भन्दा रहेछन् नेपालीमा। म आज तपाईहरुलाई सम्पूर्ण लत्ता कपडाहरूको विषयमा नामहरू भन्नेछु। ल है सुरु गरौँ है त। रोमानियाका मान्छेहरूले पातलोन भन्छन्, हामी नेपालीमा प्यान्ट भन्छौँ भने रोमानियाका मान्छेहरूले पातलोन भन्छन्। पातलोन भनेको नेपालीमा प्यान्ट। रोमानियाका मान्छेहरूले कमस, कमस भनेको नेपालीमा सर्ट, यहाँका मान्छेहरूले कमस भन्छन् रोमानियाका मान्छेहरूले भने हामी सर्ट भनिन्छ। रोमानियाका मान्छेहरूले त्रिकोरिए, त्रिकोरिए भनेको हामी नेपालीमा टी सर्ट कमिज भन्छौँ भने रोमानियाका मान्छेहरूले त्रिकोरिए भन्छन्, यानि कि टी सर्ट सर्ट हामी नेपालीमा। त्यस्तै गरी रोमानियाका मान्छेहरूले फलरी, फलरी भनेको नेपालीमा टोपी, टोपीलाई रोमानियाका मान्छेहरूले फलरी भन्दा रहेछन्, बुझिराख्नुहोला। त्यस्तै गरी हामी नेपालीमा पन्जा, पन्जा हातमा लगाउने पन्जा भनिन्छ भने रोमानियाका मान्छेहरूले मनुस भन्दा रहेछन्। मनुस भनेको हातमा लगाउने पन्जा। रोमानियाका मान्छेहरूले पान्तोफी, पान्तोफी भनेको हामी नेपालीमा जुत्ता, यहाँका मान्छेहरूले पान्तोफी भन्दो रहेछ जुत्तालाई, हामी नेपालीमा जुत्ता भनिन्छ। त्यस्तै गरी रोमानियाका मान्छेहरूले पपुची, पपुची भनेको नेपालीमा चप्पल, चप्पललाई रोमानियाका मान्छेहरूले पपुची भन्दो रहेछन्, पपुची। त्यस्तै गरी रोमानियाका मान्छेहरूले सोसेते, सोसेते भनेको नेपालीमा मोजा। त्यस्तै गरी रोमानियाका मान्छेहरूले जकेते, जकेते भनेको हामी नेपालीमा ज्याकेट भन्छौँ भने यहाँका मान्छेले जकेते भन्दो रहेछन्। त्यस्तै गरी रोमानियाका मान्छेहरूले पुल ओभर, पुल ओभर भनेको नेपालीमा स्वेटर, स्वेटरलाई यहाँका मान्छेले पुल ओभर भन्दा रहेछन्, बुझिराख्नुहोला। त्यस्तै गरी हामी नेपालीमा बेल्ट भन्छौँ, पेटी भन्छौँ भने यहाँका मान्छेहरूले कुरेले भन्दो रहेछन्। कुरेले भनेको बेल्ट, पेटी। त्यस्तै गरी रोमानियाका मान्छेहरूले क्रौता, क्रौता भनेको नेपालीमा टाई, हामी टाई भन्छौँ भने यहाँका मान्छेहरूले क्रौता भन्छन्। त्यस्तै गरी हामी नेपालमा तन्ना भन्छौँ भने रोमानियाका मान्छेहरूले पिलोते भन्छन्। पिलोते भनेको नेपालीमा तन्ना, बेडसिट। त्यस्तै गरी रोमानियाका मान्छेहरूले पतुरी, पतुरी भनेको नेपालीमा कम्बल, कम्बललाई यहाँका मान्छेहरूले पतुरी भन्दा रहेछन्। त्यस्तै गरी हामी नेपालीमा सिरानी भन्छौँ भने रोमानियाका मान्छेहरूले पर्ने भन्छन्। पर्ने भनेको सिरानी नेपालीमा। त्यस्तै गरी रोमानियाका मान्छेहरूले लिन्जेरिए दे पाथ भनेको नेपालीमा बिस्तरा, ओछ्यान। हामी नेपालीमा झोला भन्छौँ भने रोमानियाका मान्छेहरूले पुङ्गा भन्छन्। पुङ्गा भनेको नेपालीमा झोला। त्यस्तै गरी रोमानियन भाषामा पाची, पाची भनेको नेपालीमा पोसाक, पोसाक ड्रेस। त्यस्तै गरी रोमानियाका मान्छेहरूले दोर्मी, दोर्मी भनेको सुत्नु, कोठा पनि भन्छन्, सुत्ने पनि भन्छन् नेपालीमा यहाँका मान्छेले। रोमानियामा आकाश, कास, अपार्टमेन्ट भनेको एउटै हो, नेपालीमा घर भन्छौँ हामी। यहाँ आकाश पनि भन्छन्, कासा पनि भन्छन्, अपार्टमेन्ट पनि भन्छन्, हामी घर भन्छौँ, सिम्पल। आजलाई यति नै। भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हस्त नमस्कार।